नमस्कार, यस लोकसेवा खुराक युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। र आजको मेरो विषयवस्तु चाहिँ तपाईको नेपाली पत्रकारिता अथवा मिडिया, यसको बारेमा चाहिँ अब आजको मेरो सेसन हुनेछ। यसको बारेमा चाहिँ के हो त नेपाली पत्रकारिता अथवा नेपाली मिडिया भनेको के हो, यसले के काम गर्दछ हैन, कसरी चाहिँ काम गर्दछ समाजमा, यसले नेपाली पत्रकारिताले समाजलाई, समाजको हितमा चाहिँ कसरी काम गर्छ हैन, के के कामहरू गर्छ त, यी कुराहरूको बारेमा चाहिँ आज छलफल गर्ने आजको मेरो सेसन रहेको छ। र विशेष गरेर चाहिँ नेपाली पत्रकारिता भनेको चाहिँ के हो त भन्दा चाहिँ नेपाली पत्रकारिता मिडिया भनेको के हो त भन्दा चाहिँ एउटा चाहिँ समाजको चाहिँ एउटा चाहिँ दर्पण हो यो है, समाजको चाहिँ दर्पण हो। यसले चाहिँ के गर्छ, काम के गर्छ त भन्दा चाहिँ यसले चाहिँ समाजको सही र गलत, न्याय र अन्यायको बारेमा जनतालाई चाहिँ सजग राख्नका लागि चाहिँ यसले भन्ने के अर्थ भने नेपाली पत्रकारिताले चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ के गर्छ त भन्दा चाहिँ गर्दछ। यसले जनतालाई चाहिँ सजग राख्नका लागि न्याय अन्याय के हो, सही गलत के हो हैन, एउटा चाहिँ दर्पणको रूपमा चाहिँ यसले चाहिँ काम गर्दछ। यसले चाहिँ नेपाली पत्रकारिताले यसको चाहिँ एकदम ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ यसले खेल्ने गर्दछ। यसका पनि चाहिँ विभिन्न यसको चाहिँ विभिन्न यसको क्षेत्रहरू हुने गर्दछ हैन। तपाईको चाहिँ समाजका मुद्दाहरूलाई उजागर गर्ने हैन, राजनैतिक र सामाजिक परिवर्तन ल्याउने अथवा चाहिँ जनताहरूसम्म चाहिँ सही सूचना पुर्याउने काम चाहिँ के गर्छ त भन्दा चाहिँ तपाईको चाहिँ नेपाली पत्रकारिताले अथवा चाहिँ नेपाली मिडियाले चाहिँ त्यो काम गर्दछ है। भनेपछि यसले चाहिँ एकदम अति महत्त्वपूर्ण चाहिँ सूचनाहरूको आदान प्रदान चाहिँ तपाईको चाहिँ समाजमा चाहिँ पुर्याउने काम चाहिँ के गर्छ त भन्दा चाहिँ नेपाली पत्रकारिताको चाहिँ त्यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै चाहिँ अब यसले चाहिँ अन्य तपाईको चाहिँ लेख, समाचार सङ्कलन, रिपोर्टिङ हैन, विश्लेषण हैन, समाचारहरूको माध्यमबाट जनतासम्म सूचना पुर्याउने प्रक्रिया त अब यसको त मेन काम त यो भइहाल्यो। यसमा पनि चाहिँ तपाईको विभिन्न विधाहरू अथवा चाहिँ माध्यमहरू समावेश भएको हुन्छ, जसले चाहिँ समाजमा चाहिँ यसको काम भनेको चाहिँ के हो त भन्दा चाहिँ समाजमा सूचना चाहिँ प्रवाह गर्ने हो हैन है। त्यसै गरी चाहिँ जनतालाई समाजमा चाहिँ समाज अथवा देश र अन्तर्राष्ट्रिय घटनाक्रमको बारेमा चाहिँ जानकारी दिन्छ त भन्दा के कसरी दिन्छ त भन्दा यसको चाहिँ विभिन्न विधाहरू रहेको छ है। मिडियाको पनि जस्तै इन्टरनेट भनेको इन्टरनेटको माध्यममा त हेर्नु त तपाईँले अहिले हेर्नुहुन्छ भने तपाईँको चाहिँ युट्युब, फेसबुक है, इन्स्टाग्राम, ट्विटर लगायत चाहिँ अन्य विभिन्न टिकटकहरूको माध्यमबाट चाहिँ विभिन्न अब त्यसमा अब राम्रो नराम्रो अब कुनैले अब त्यो सदुपयोग र दुरुपयोग भएको होला है। त्यसमा चाहिँ अब आफूले छुट्याएर के हेर्ने के नहेर्ने, के कुराहरूले स्किप गर्ने, के कुराहरू हेर्ने अथवा ज्ञानहरू के लिने भन्ने कुराहरू छ। अब भनेपछि नेपाली पत्रकारिता केमा पनि रहेछ त भन्दा इन्टरनेटमा पनि रहेछ अहिले चाहिँ है। इन्टरनेटको माध्यमबाट चाहिँ अहिले चाहिँ अहिलेको चाहिँ आधुनिक युगमा चाहिँ द्रुत गतिमा चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ तपाईँको चाहिँ सूचना प्रवाह एकदम भएको छ है। अहिले चाहिँ एकदम चाँडो एकदम फास्ट रूपमा चाहिँ सूचना प्रवाह चाहिँ अहिले चाहिँ तपाईँको 2 मिनटमा घटेको त्यस्तो खालको घटना घट्यो भने तपाईँको चाहिँ 1 मिनटमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त जसले तपाईँको चाहिँ जसले इन्टरनेटमा अपलोड गर्ने बित्तिकै चाहिँ विश्वभरि नै चाहिँ छरपस्त हुने चाहिँ अहिले चाहिँ यस्तो खालको माहौल छ। यो सूचना प्रविधिको युगमा चाहिँ तपाईँको यो इन्टरनेटको माध्यमबाट चाहिँ एकदम अति महत्त्वपूर्ण चाहिँ पत्रकारिताको चाहिँ भूमिका अथवा चाहिँ मिडियाको भूमिका चाहिँ यसले खेल्ने गर्दछ। यो अब रेडियो भयो, रेडियो अलिकति पुरानो भयो, यो चाहिँ अब तपाईँको यसको ध्वनिको माध्यमबाट चाहिँ सूचनाहरू प्रसारण हुने होइन। कुनै युग थियो जति बेला चाहिँ रेडियोबाट चाहिँ रेडियो कुर्नु पर्थ्यो, कहाँ के घटना घट्यो, के के कुराहरू भयो भनेर सुन्नका गाउँघरमा चाहिँ ती कुराहरू थाहा पाउनको लागि चाहिँ घर घरमा रेडियोहरू थियो र ती रेडियोले चाहिँ अहिले चाहिँ के भन्छ मोबाइलहरू, मोबाइल, टेलिभिजन, ल्यापटप, कम्प्युटर है ले चाहिँ तपाईँको के गर्यो त यसले चाहिँ रिप्लेस गरेको छ रेडियोलाई। अहिले चाहिँ तपाईँको छन् त छन् अहिले पनि विभिन्न खालका रेडियोहरू छन्, भए पनि त्यसलाई चाहिँ अहिले चाहिँ के गर्यो त भने इन्टरनेटले चाहिँ तपाईँले के गर्यो त इन्टरनेट भने अहिलेका ग्याजेट्सहरू छ जो विभिन्न मोबाइल, आइफोन है, ट्याब्लेटहरू, यी डिभाइसहरूले चाहिँ तपाईँको सबैको काम चाहिँ त्यसैबाट हुने भएको हुँदा चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ रेडियोले चाहिँ अलिकति चाहिँ तपाईँको ओझेलमा पारेको देखिन्छ। त्यसै गरी म्यागजिनका कुरा आए, म्यागजिनहरू चाहिँ टेलिभिजन आए, तपाईँ टेलिभिजन हेर्न सक्नुहुन्छ। अब टेलिभिजन पनि तपाईँको त अहिले अब युट्युब लगायत चाहिँ विभिन्न है social media, Facebook, Instagram, Twitter होइन, तपाईँको चाहिँ टिकटक सबैमा हेर्न सकिन्छ। अब न्युज पेपर भयो, न्युज पेपर, पत्र पत्रिकाहरू, यी कुराहरूको माध्यमबाट चाहिँ के त भन्दाखेरि जनतासँग चाहिँ सही गलत, न्याय अन्याय है, के कुरा के हो त भनेर चाहिँ जनतासम्म पुर्याउने काम चाहिँ मिडियाले गरिरहेको छ। र मिडिया भनेको नै त्यही हो है। तपाईँको चाहिँ भोइस अफ भोइसलेस भन्छ होइन, भोइस अफ भोइसलेस भन्छ अथवा आवाजविहीनको आवाज भनेपछि जहाँ चाहिँ तपाईँको चाहिँ आवाजहरू पुगेका छैन, दूरदराज छ, विगत ठाउँहरू छ, त्यस्ता ठाउँको चाहिँ कुराहरूलाई चाहिँ तपाईँको टिपेर चाहिँ मेन पोइन्टसम्म पुर्याइदिने काम चाहिँ के गर्छ त भन्दा चाहिँ मिडियाले गर्ने काम गरेको छ अहिले है। त्यसै गरी अहिले चाहिँ तपाईँहरू सबै मिडिया सबैको हात हातमा मोबाइल छ, सबैले चाहिँ अहिले चाहिँ के त भन्दा चाहिँ पहिले चाहिँ विशेष विशेष व्यक्तिहरू मात्रै अथवा चाहिँ तपाईँको विशेष टेलिभिजन रेडियोमा काम गर्ने मात्रै मिडिया हुन्थ्यो भने अहिले चाहिँ प्रत्येक व्यक्ति चाहिँ ले चाहिँ मिडियाको भूमिका खेलेको छ है। प्रत्येक व्यक्तिसँग मोबाइल छ, इन्टरनेट छ, त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ जुन कुराहरू चाहिँ तपाईँको चाहिँ भिडियो खिचेर अथवा चाहिँ रेकर्ड गरेर चाहिँ अपलोड गर्ने बित्तिकै चाहिँ त्यो सूचनाको चाहिँ प्रवाह हुने गर्दछ। र धेरै कुरा नगरी चाहिँ म अब आजको विषयवस्तुतिर चाहिँ अगाडि बढेँ। र पत्रकारिता है, पत्रकारिता भनेको त्यही हो, मैले अगाडि लिइसकेँ चाहिँ विभिन्न छलफल गरेँ। हामीले पत्रकारिताको माध्यममा चाहिँ सूचना सङ्कलन, सम्पादन होइन, लेखन र प्रकाशन गर्ने कार्य भन्ने बुझिन्छ है। यो चाहिँ हामी हेरी अगाडि चाहिँ छलफल गरिसक्यौँ। यसमा पनि अब समाचार सङ्कलन गर्ने, रेडियो टेलिभिजन होइन, विभिन्न ग्याजेट्सका कुराहरूमा पनि हामीले अगाडि कुरा गरिसक्यौँ है, यो पनि भइसक्यो। र चाहिँ पत्रकारिता यो के भन्दा यो चाहिँ यो अगाडि एउटा आयो जर्नलिजम है, यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ जर्नलिजम भनिन्छ र यो शब्द फ्रेन्चेली शब्द जर्नलबाट आएको हो होइन। यो शब्दको थलानी चाहिँ ईसापूर्वक 59 मा भएको हो है। जर्नलिजमको उत्पत्ति चाहिँ कहिले भएको रहेछ त है, के हो अलिकति यो आजको क्लास भनेको के त भन्दाखेरि चाहिँ जानकारीमूलक मात्रै है, जानकारीमूलक मात्रै साथी हो है, यसो हेर्नु होला। त्यस्तै चाहिँ अब यी कुराहरू पनि आइसके है। अब चाहिँ अब पत्रकारिता भनेको त चाहिँ अहिले त के त भन्दाखेरि चाहिँ आफ्नो चाहिँ आफूले लागेका कुराहरू चाहिँ राख्नका लागि पनि चाहिँ कुनै प्लेटफर्म चाहिँ खोज्नुपर्ने अवस्था छैन है। सबैले चाहिँ आफूले के कुरा लाग्छ चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ आफ्नो जो ग्याजेट छ त्यसमा चाहिँ तपाईँको चाहिँ रेकर्ड गरेर अथवा भिडियो खिचेर चाहिँ तपाईँले चाहिँ आफ्नो विचारहरू प्रवाह गर्न सक्नुहुन्छ। त्यही तपाईँले चाहिँ एउटा अपलोड गर्ने बित्तिकै चाहिँ एउटा करोडौँ अरबौँको चाहिँ मासमा चाहिँ तपाईँको चाहिँ आवाजहरू पुग्ने गर्दछ है, यस्तो छ। त्यसै गरी चाहिँ एउटा चाहिँ आधुनिक युगमा चाहिँ पत्रकारिता एउटा चाहिँ महत्त्वपूर्ण भूमिका एउटा चाहिँ के त भन्दा चाहिँ अहिले मानिसहरूले के गरेछन् भन्दा चाहिँ एउटा चाहिँ पत्रकारितालाई एउटा पेसाको रूपमा चाहिँ लिएका छन्। तपाईँ चाहिँ हेर्नुहुन्छ भने चाहिँ विभिन्न है तपाईँको पत्रकारिता चाहिँ विभिन्नले गरेर चाहिँ अहिले चाहिँ आधुनिक युगमा चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ तपाईँको चाहिँ अनलाइन अर्निङ गरेका छन्। अनलाइनबाट उनीहरूले चाहिँ पैसा पनि कमाइरहेका छन्। त्यसले गर्दा चाहिँ उनीहरूको चाहिँ पत्रकारिता सँगसँगै आफ्नो चाहिँ के त भन्दा चाहिँ आफ्नो चाहिँ रोजीरोटी पनि चाहिँ उहाँहरूले जोगाउनु भएको छ अथवा चाहिँ आफ्नो चाहिँ के त भन्दा चाहिँ त्यसलाई चाहिँ आफ्नो पेसाकै रूपमा चाहिँ अपनाएर पनि पत्रकारितामा चाहिँ एकदम चाहिँ राम्रो स्कोप भएको चाहिँ देखिन्छ है। त्यस्तै गरी चाहिँ एउटा चाहिँ छ एडमन्ड कालाले चाहिँ राज्यको चाहिँ यसले चाहिँ चौथो अङ्ग भनेका थिए है। त्यो चौथो अङ्ग भन्ने गरिन्छ नि पत्रकारिताले हो। जस्तै चाहिँ के त भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका मुख्य तीन अङ्ग जस्तै चाहिँ एउटा चाहिँ पत्रकारिता पनि के त चौथो अङ्ग चाहिँ हो है। र चाहिँ यसले चाहिँ यसको चाहिँ मेन भनेको त चाहिँ यसको चाहिँ के त भन्दा सूचना प्रवाह गर्ने नै हो, जनतालाई चाहिँ सुशिक्षित गर्ने, प्रेरणा जगाउने भन्ने चाहिँ यो नै हो होइन। त्यसैले चाहिँ यसले चाहिँ अब तपाईँको चाहिँ अब विभिन्न चाहिँ विगत दुर्गम ठाउँहरूको चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ अब राज्यको चाहिँ आँखा पुगेको छैन त्यहाँको चाहिँ तपाईँको चाहिँ सूचनाहरू अथवा त्यहाँको चाहिँ अब दुःख पिर मार्का चाहिँ अब यसले चाहिँ अब के त भन्दा चाहिँ अब के भन्छ यसले चाहिँ सरकारको चाहिँ मेन पोइन्टमा पुर्याइदिने काम पत्रकारिताले गर्ने भएकोले चाहिँ यसलाई चाहिँ के भनिन्छ त चाहिँ आवासविहीनको आवास भनिन्छ है, अथवा भोइस अफ भोइसलेस भनेर पनि यसलाई भनिन्छ। त्यसै गरी चाहिँ तपाईँको अब पत्रकारिताको प्रकारको कुरा गर्नुपर्दा चाहिँ हामीले चाहिँ यसले चाहिँ ठ्याक्कै दुई भागमा विभाजन गरेर अध्ययन गर्ने गरिन्छ है। विषयवस्तुको आधारमा र प्रविधि वा माध्यमका आधारमा चाहिँ हामीले यसको अध्ययन गर्ने गरिन्छ। र हामीले चाहिँ विषयवस्तुको आधारमा कुरा गर्दा चाहिँ अब समसामयिक चाहिँ अब भर्खर घटेका घटनाहरू के छ त है, समसामयिक भनेको चाहिँ तत्कालीन भइरहेका कुराहरूको बारेमा चाहिँ सूचना प्रवाह गर्ने काम यसबाट हुन्छ। मनोरञ्जनका काम जस्तै गीत सङ्गीत, फिल्म होइन, तपाईँको चाहिँ गेम लगायत विभिन्न कुराहरूको चाहिँ अब यसबाट पनि तपाईँको चाहिँ पत्रकारिता हुने भयो है, सूचना प्रवाह हुने भयो। जस्तै शिक्षा होइन, शिक्षाको बारेमा पनि जस्तै अब तपाईँको अब युट्युब च्यानलमा हेर्नुहुन्छ भने विभिन्न के तपाईँको के भन्दा शिक्षाहरू जस्तै अब नलेजका कुराहरूका त्यसमा चाहिँ थुप्रो किसिमको भिडियोहरू हुन्छ। त्यो कुराहरू वातावरणको बारेमा चाहिँ हाम्रो वातावरण कसरी जोगाउने होइन, वातावरणले चाहिँ हरियाली कसरी बनाउने होइन, वातावरणको बारेमा चाहिँ राम्रो होइन भिडियोहरू प्रकाशन गर्ने अथवा देश विदेशमा आफ्नो वातावरणको चाहिँ प्रचार प्रसार गर्ने, यसको उजागर गर्ने, यी कुराहरू चाहिँ हाम्रो वातावरणमा आउँछ है। त्यसै गरी चाहिँ अब खेलकुद, अब खेल त एकदम क्रेज नै भएको छ। अब अहिले हेर्नुहुन्छ भने अहिले क्रिकेटको कुरा गर्नुहुन्छ भने चाहिँ अब एकदम नेपालको एकदम खेलकुद पनि चाहिँ अलि उच्च स्तरमा पुगेको चाहिँ हामी महसुस गर्छौँ। खेलकुदका कुराहरू लगायत चाहिँ फुटबल, भलिबल विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एकदम चाहिँ पपुलर खेलहरू अब हेर्नु, यसको बारेमा चाहिँ न्युज हुन्छ है। अब आर्थिक पत्रकारिता है, आर्थिकको बारेमा हो होइन, बाल पत्रकारिता है, बालबालिकाहरूको बारेमा होइन केही ज्ञानमूलक भिडियोहरू बनाउने ती कुराहरू आए। यसका अलावा चाहिँ विज्ञान, प्रविधि, युद्ध, कृषि, उद्योग लगायतका विषयगत क्षेत्रका पत्रकारिता भइरहेको देखिन्छ होइन। नेपाली पत्रकारितामा सामान्यतया आम घटनाको बारेमा सूचना प्रवाह गर्ने राजनीतिक क्षेत्रका बारेमा चाहिँ बढी केन्द्रित भएको चाहिँ हामी देख्छौँ है। त्यसै गरी चाहिँ हामी चाहिँ प्रविधि वा माध्यमका आधारमा चाहिँ तपाईँको चाहिँ के त भन्दा चाहिँ विभिन्न अब तपाईँको पत्रकारिताले चाहिँ दुई भागमा चाहिँ विभाजन गरेर यसको हेर्न सकिन्छ, मुद्रण पत्रकारिता र अर्को छ विद्युतीय पत्रकारिता। त्यसै गरी चाहिँ मुद्रण भनेको चाहिँ के त भन्दा चाहिँ हाम्रो चाहिँ पत्रकारिता भन्दा चाहिँ जो चाहिँ हाम्रो चाहिँ प्रकाशन हुन्छ, जो चाहिँ हाम्रो चाहिँ प्रेसहरूले है, प्रेसहरू अथवा चाहिँ विभिन्न प्रेस छापाखाना होइन, ती पत्रकारिता हाम्रो पत्र पत्रिका जहाँ छापिन्छ त्यसले चाहिँ हामी चाहिँ के भन्छौँ त मुद्रण पत्रकारिता भन्छौँ है। जो चाहिँ छापेर चाहिँ प्रिन्ट भएर प्रिन्टेड हुन्छ, यसले चाहिँ हामी चाहिँ मुद्रण पत्रकारिता यसले चाहिँ हामीले भन्छौँ है। जो चाहिँ हाम्रो चाहिँ पत्र पत्रिकाहरूको मार्फत चाहिँ हामी चाहिँ पत्रिकाहरू हेर्छौँ, जो चाहिँ प्रिन्टेड पेपरमा आउँछ है। त्यसै गरी चाहिँ विद्युतीय एकदम चाहिँ यो अहिले चाहिँ अहिलेको माहौलमा चाहिँ एकदम चाहिँ विश्वले चाहिँ के त भन्दा चाहिँ अब तपाईँको चाहिँ मुद्रण पत्रकारिताले भन्दा पनि विद्युतीय पत्रकारिताले चाहिँ अहिले चाहिँ विश्वलाई चाहिँ तरङ्ग, विश्वमा चाहिँ तरङ्ग फैलाएको छ अथवा विश्वलाई नै चाहिँ यसले चाहिँ के गरेको छ त भन्दा चाहिँ विश्वलाई नै हल्लाएको छ यसले चाहिँ है। यसले चाहिँ के गरेको छ त भन्दा चाहिँ तपाईँको चाहिँ विभिन्न विभिन्न तपाईँको चाहिँ अनलाइन अहिले हेर्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ अनलाइनमा कुनै पनि तपाईँको चाहिँ कार्यालय अथवा अफिस लगायत अथवा आफ्नो मोबाइलहरूमा इन्टरनेटमा चाहिँ तपाईँ चाहिँ जहाँ पनि चाहिँ कि त छपछप्ती चाहिँ तपाईँको अनलाइन खबर, रातोपाती सेतोपाती है, विभिन्न किसिमका चाहिँ हबहरू होइन, अब रुटिन अफ नेपाल भन्दा यसरी चाहिँ विभिन्न खालका चाहिँ अब विभिन्न खालका चाहिँ तपाईँको वेबसाइटहरू होइन, तपाईँको चाहिँ पेजहरू, फेसबुक पेज, युट्युब च्यानल लगायत चाहिँ विभिन्न तपाईँको चाहिँ च्यानलहरूले चाहिँ तपाईँको सूचना प्रवाह गर्ने चाहिँ अनलाइन माध्यमबाट चाहिँ सूचना प्रवाह भइरहेको छ। यो रेडियोका कुराहरू, ध्वनिका कुराहरू, टेलिभिजनका कुराहरू यसमा चाहिँ पत्रकारितामा आउँछ है। त्यसै गरी चाहिँ अब तपाईँको टेलिभिजन भयो होइन, टेलिभिजनहरू भए लगायत चाहिँ अब थुप्रो विविध पक्षबाट चाहिँ हामी चाहिँ अहिले चाहिँ जुनसुकै पनि चाहिँ व्यक्तिहरू चाहिँ अहिले चाहिँ के त भन्दा चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ तपाईँको सूचना प्रवाह गर्ने अथवा चाहिँ विद्युतीय पत्रकारितामा चाहिँ व्यक्तिहरू चाहिँ एङ्गेज भएको छ अहिले चाहिँ है। र मैले यति भन्दै चाहिँ आजको मेरो सेसन मैले आजको यहीँ समापन गरेँ। अब मेरो अर्को सेसनमा चाहिँ मैले पत्रकारिता सम्बन्धी चाहिँ अर्को सेसनमा चाहिँ मैले चाहिँ यसको चाहिँ तपाईँको चाहिँ गोरखापत्र चाहिँ उत्पत्ति कसरी भयो, कहिले भयो होइन, गोरखापत्र चाहिँ प्रकाशन पूर्वको समय होइन, गोरखापत्र चाहिँ तपाईँको 2007 सालदेखि 2017 सालसम्मको समय, यी कुराहरू चाहिँ गोरखापत्रको मैले हिस्टोरी लिएर चाहिँ म चाहिँ अर्को सेसनमा आउनेछु। कृपया तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिन चाहिँ नभुल्नुहोला। र मैले यति भन्दै यो सेसनले यहीँ अन्त्य गरेँ। तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद, नमस्कार।